बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन ख्रीष्टको दोस्रो आगमन र उहाँको दोस्रो आगमनको उद्देश्य र उहाँको योजनाहरूको विषयमा हामी थोरै गरिकन छलफल गर्नेछौँ। ख्रीष्टको दोस्रो आगमन क्रिस्चियन विश्वासको केन्द्रबिन्दु र एउटा अटल सत्य हो। यो विश्वासले हरेक विश्वासी जीवनमा आशा, प्रेरणा र जिम्मेवारीको भावनाहरू जगाउँछ। बाइबलले बारम्बार घोषणा गरेको छ कि प्रभु येशू ख्रीष्ट जो पहिलो पटक पृथ्वीमा मानव रूपमा आउनुभयो र क्रुसमा बलिदान हुनुभयो, फेरि दोस्रो पल्ट उहाँ आउनुहुनेछ। यो आगमन पहिलो पटकको जस्तो नम्र र सेवकको रूपमा हुने छैन, बरु यो समय महिमामा, शक्तिमा र न्यायको साथ हुनेछ भनिकन बाइबलले बताउँदछ। उहाँको दोस्रो आगमनको उद्देश्य आफ्ना विश्वासीहरूलाई उद्धार गर्नु, संसारको न्याय गर्नु र परमेश्वरको राज्यको स्थापना गर्नु हो भनिकन बाइबलले बताएको हामी थाहा गर्न सक्दछौँ। बाइबल धर्मशास्त्रमा तपाईले हेर्नुभयो भनेदेखि यूहन्ना 14:3 येशूले भन्नुभएको छ, जब म गएर तिमीहरूका निम्ति ठाउँ तयार गर्छु तब म फेरि आउनेछु र तिमीहरूलाई म भएको ठाउँमा लैजानेछु, ताकि जहाँ म छु त्यहाँ तिमीहरू पनि रहन सक। यो वचनले स्पष्ट गर्छ कि येशूको दोस्रो आगमन केवल एउटा घटना मात्र होइन, यो परमेश्वरको प्रतिज्ञाको पूर्ति पनि हो। उहाँले आफ्ना चेलाहरूलाई आश्वासन दिनुभयो कि उहाँको स्थान होइन, बरु उहाँ फर्केर आउनुहुनेछ। यो विश्वासीहरूले क्रिस्चियनहरूलाई कठिनाइमा, परीक्षाहरूको बीचमा पनि धैर्य र आशा प्रदान गर्छ, जो कुरा तपाईँ र मैले पनि विचार गर्नुपर्ने हुन्छ। अनि ख्रीष्टको दोस्रो आगमनको प्रतिज्ञा चाहिँ के हो त भन्ने कुरालाई हामीले जान्नु महत्त्वपूर्ण छ। येशू ख्रीष्टले आफ्नो जीवनकालमा धेरै पटक आफ्नो पुनरागमनको बारेमा बताउनुभयो। उहाँको स्वर्गारोहणको समयमा पनि यो प्रतिज्ञा दोहोरिएको छ। जब उहाँ स्वर्गमा उक्लनुभयो तब स्वर्गदूतहरूले चेलाहरूलाई यो आश्वासन दिएका छन्। तपाईँले यो बाइबलमा गएर हेर्नुभयो भने प्रेरित 1:11 यसरी लेखेको छ, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेरेर उभिरहेका छौ? येशू जो तिमीहरूबाट स्वर्गमा लैजानु भयो उहाँ फेरि यसरी नै आउनुहुनेछ जसरी तिमीहरूले उहाँलाई स्वर्ग गएको देख्यौ। यो वचनले ख्रीष्टको दोस्रो आगमनको निश्चयता र तरिकालाई प्रष्ट पार्दछ भनिकन हामीले बुझ्न सक्दछौँ। उहाँको आगमन कुनै काल्पनिक कथा होइन, यो अनुमान होइन, यो परमेश्वरको योजना र प्रतिज्ञाको हिस्सा हो भनिकन हामी हरेक विश्वासीले जान्नुपर्छ। येशूले आफ्ना चेलाहरूलाई यो कुरा बताउनु भयो ताकि उनीहरूले उहाँको प्रतीक्षा गरिरहन् र तयार पनि रहन् भन्नको लागि। येशूको पहिलो आगमन पापको पश्चाताप र उद्धारको लागि थियो, तर दोस्रो आगमन विजय र न्यायको लागि हुनेछ भनिकन बाइबलले बताउँदछ। यो प्रतिज्ञा बाइबलको विभिन्न भागमा पाइन्छ, जस्तै मत्तीको पुस्तक 26 अध्याय जसको 64 पदमा येशूले भन्नुभयो, हो म तिमीहरूलाई भन्छु, अबदेखि तिमीहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिनेपट्टि बसेको र आकाशका बादलहरूमा आइरहेको देख्नेछौ। यी वचनहरूले येशूको दोस्रो आगमनको महिमालाई स्पष्ट रूपमा चित्रण गरेको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण आजको दिन हामीले याद गर्नुपर्ने कुरा, हामी विश्वासीले जान्नुपर्ने कुरा, ख्रीष्टको दोस्रो आगमन हुनेछ अनि त्यो आगमन चाहिँ न्यायको निम्ति हुनेछ, त्यो आगमन चाहिँ परमेश्वरको महिमाको निम्ति हुनेछ। अब दोस्रो आगमनका चिन्हहरू के हुन्छन् त भन्ने कुरालाई पनि हामीले केही प्रष्ट रूपमा जान्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। येशूको दोस्रो आगमनको बारेमा बाइबलमा केही स्पष्ट चिन्हहरू वर्णन गरिएका छन्। यी चिन्हहरूले विश्वासीहरूलाई समयको नजिकै छ भन्ने कुराको संकेत गर्दछ र तयारी गर्नलाई प्रेरित पनि गर्दछ। यी चिन्हहरू येशूले आफ्ना चेलाहरूलाई मत्ती 24 अध्यायमा विस्तारपूर्वक बताउनु भएको हामी देख्न पाउँदछौँ। पहिलो चिन्ह चाहिँ झुटा अगमवक्ताहरू अथवा झुटा ख्रीष्टहरूको उपस्थिति हुनेछ भनेर बाइबलमा मत्ती 24:24 पदमा बताइएको छ। यहाँ यसरी लेखेको छ, किनभने झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू देखा पर्नेछन् र तिनीहरूले ठूला ठूला चिन्ह र आश्चर्य कर्महरू देखाउनेछन् ताकि सम्भव भएसम्म चुनिएकाहरूलाई पनि भड्काउन सकुन् भनेर। येशूले चेतावनी दिनुभयो कि अन्तिम दिनहरूमा धेरै मानिसले उहाँको नाउँमा झुटो बोल्नेछन् र सत्यबाट मानिसहरूलाई भड्काउनेछन्। यो चिन्ह आजको समयमा पनि देख्न सकिन्छ, जहाँ विभिन्न झुटा शिक्षाहरू र भ्रमात्मक विश्वासीहरूको पनि विश्वासहरूले पनि विश्वासीलाई ढाकिरहेको अथवा विश्वासीहरूको विश्वासलाई त्यहाँनिर भरमाइरहेको हामी देख्न पाउँदछौँ। र दोस्रो कुरा चाहिँ युद्धहरू हुनेछन् अनि अशान्ति हुनेछ भनेर पनि बाइबलमा हामी लेखेको पाउँदछौँ, जसलाई मत्तीको पुस्तक 24 अध्याय जसको 6 र 7 मा तपाईँ जानुभयो भने यसरी लेखेको छ, तिमीले युद्धहरू र युद्धको हल्लाहरू सुन्नेछौ तर नआत्तियौ, किनकि यी कुरा हुनै पर्छ, तर यो अन्त होइन, किनकि जाति जाति र राज्य राज्यको विरुद्ध उठ्नेछन्, ठाउँ ठाउँमा अनिकाल अनि भूकम्प हुनेछन्। विश्वको इतिहास हेर्दा युद्ध, हिंसा र अशान्ति निरन्तर बढिरहेको देखिन्छ। यी घटनाहरूले येशूको आगमन नजिकिँदै गरेको संकेत पनि हामी पाउन सक्दछौँ। र तेस्रो कुरा चाहिँ प्राकृतिक विपत्तिहरू। लुकाको पुस्तक 21 अध्याय जसको 11 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, ठाउँ ठाउँमा ठुला भूकम्प हुनेछन्, अनिकाल हुनेछन्, महामारी हुनेछन् र आकाशबाट डरलाग्दा कुराहरू र ठुला चिन्हहरू देखा पर्नेछन्। आजको समयमा भूकम्प, बाढी, आँधी, रोग र अन्य प्राकृतिक प्रकोपहरूले ठुलो प्रकारको त्यहाँनिर विपत्तिहरू ल्याइरहेको हामीले देख्न पाउँदछौँ। यी सबै कुरा बाइबलको भविष्यवाणीलाई सम्झाउँदछ र बाइबलले बोलेका कुरा, बाइबलले लेखेका कुराहरू पुरा हुँदै गरेको कुरा हामीले देख्न पाउँदछौँ। र अर्को कुरा चाहिँ सुसमाचारको प्रचार पनि एउटा ख्रीष्टको दोस्रो आगमनको तयारीको पाटो हो। मत्तीको पुस्तक 24 अध्याय जसको 14 येशूले भन्नुभयो, यो राज्यको सुसमाचार सबै जातिहरूमा साक्षीको रूपमा प्रचार गरिनेछ अनि मात्रै अन्त्य आउनेछ। आज प्रविधिको विकासले सुसमाचार विश्वका कुना कुनामा पुगिरहेको छ। एउटा चिन्हले येशूको आगमनको समय नजिकिँदै गरेको संकेत पनि गरेको हामी पाउँदछौँ। त्यसकारण सुसमाचारको लागि तपाईँ र म तयार पनि हुनुपर्छ। र अर्को पाटो चाहिँ हामीले हेऱ्यौँ भने अनैतिकता र पापको वृद्धि पनि एउटा दोस्रो आगमनको चिन्ह हो भनिकन बाइबलले बताउँछ। बाइबलमा दोस्रो तिमोथी 1:3 अध्याय जसको 1 देखि 5 सम्म गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, यो कुरा जानिराख कि अन्तिम दिनहरूमा कठिन समयहरू आउनेछन्, किनकि मानिसहरू स्वार्थी हुन्छन्, धनका लोभी हुन्छन्, घमण्डी हुन्छन्, अहङ्कारी हुन्छन्, गाली गर्नेहरू, अभिमानीहरू हुन्छन्, आमा बाबुको आज्ञा नमान्नेहरू, कृतज्ञ नहुनेहरू, अपवित्र, प्रेमहीन, क्षमाहीन, निर्दयी र असंयमी अनि क्रूर अनि भलाइ नचाहने, विश्वासघातीहरू, उत्ताउलाहरू, अभिमानीहरू, परमेश्वरको भन्दा सुखविलासलाई बढी माया गर्नेहरू, बाहिरबाट भक्तिको रूप देखाउने तर भित्रबाट परमेश्वरको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यो वचनले आजको समाजको चित्रण गरेको जस्तै लाग्छ, जहाँ अनैतिकता र परमेश्वरको डर घट्दै गइरहेको छ, परमेश्वरप्रतिको विश्वास र परमप्रतिको भरोसा हटिगएको छ। अनि यसले संकेत गर्दछ कि ख्रीष्टको दोस्रो आगमन साह्रै नै नजिक हुनेछ, साह्रै नै यसले नजिक ल्याएको हामी देख्न पाउँदछौँ। त्यसकारण हामीले जान्नुपर्छ अब ख्रीष्टको आगमन कसरी हुन्छ त भन्ने कुरालाई पनि हामीले थोरै गरिकन जान्नु आवश्यक छ। ख्रीष्टको दोस्रो आगमनको स्वरूप बाइबलमा प्रष्ट रूपमा वर्णन गरिएको छ। यो कुनै गोप्य वा लुकेको घटनामा हुने छैन, बरु सबैले देख्ने र अनुभव गर्ने महिमामय घटना हुनेछ भनेर बाइबलले हामीलाई बताउँदछ। जुन कुरा चाहिँ स्पष्ट रूपले हामीले देख्न सक्दछ, जसलाई हामी बाइबलमा प्रकाशको पुस्तक 1 अध्यायको 7 मा यसरी लेखेको छ, हेर उहाँ बादलहरूसँग आउनुहुनेछ र हरेक आँखाले उहाँलाई देख्नेछन्, तिनीहरूले पनि जसले उहाँलाई घोचे, र पृथ्वीका सबै कुलहरू उहाँको कारणले विलाप गर्नेछन्। हेर्नुहोस् है मेरो प्रिय मित्र, अति आशिषमय र शक्तिशाली वचन परमप्रभुले दिनुभएको छ कि त्यो ख्रीष्टको दोस्रो आगमन सबैको नजरमा देखिने गरिकन, सबैले प्रष्ट रूपमा देखिने गरिकन हुनेछ अनि यो अचानक हुनेछ अनि यो चाहिँ एकै क्षणमा हुनेछ भनेर पनि बाइबलले बताउँछ। बाइबलमा मत्तीको पुस्तक 24 अध्यायको 44 मा येशूले यसरी भन्नुभएको छ, यसकारण तिमीहरू पनि तयार रहो, किनकि जुन घडी तिमीहरूले सोच्दैनौ त्यही घडी मानिसको पुत्रको आगमन हुनेछ भनेर बताइएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ कि हामी ख्रीष्टको दोस्रो आगमनको लागि तयार हुँदैछौँ, ख्रीष्टको दोस्रो आगमनको निम्ति आफूले आफूलाई तयार पार्दै हुनुहुन्छ, यो कुरालाई हामीले याद गर्नुपर्छ। र ख्रीष्टको दोस्रो आगमन कसरी हुन्छ भन्दा चाहिँ तेस्रो कुरा उहाँ शक्ति र महिमा सहित प्रकट हुनुहुनेछ भनेर बाइबलले हामीलाई बताएको छ। मत्तीको पुस्तक 24 अध्यायको 30 पदमा यसरी लेखेको छ, त्यसबेला मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सबै कुलहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा ठूलो शक्ति र महिमा सहित आइरहेको देख्नेछन्। र ख्रीष्टको दोस्रो आगमन पहिलो पटकको जस्तो नम्रतामा अनि एउटा सेवकको रूपमा हुने छैन, तर दोस्रो आगमन राजाको रूपमा हुनेछ, शक्तिको रूपमा हुनेछ, महिमाको रूपमा हुनेछ र न्यायको रूपमा हुनेछ भनिकन पनि बाइबलले बताएका हामी थाहा गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्रहरू, ख्रीष्टको दोस्रो आगमनको लागि आफूले आफूलाई तयार गरौँ र परमेश्वरको महिमाको निम्ति आफ्नो आफ्नो जीवनलाई समर्पित जीवन पनि जिउँदै गर्नुहोस्। अब ख्रीष्टको दोस्रो आगमन कसरी हुन्छ अथवा यसले कस्तो प्रकारको प्रभाव पार्छ भन्ने कुरालाई पनि हामीले जान्नुपर्ने हुँदछ। अनि ख्रीष्टको दोस्रो आगमनको उद्देश्य चाहिँ धेरै प्रकारको हुन्छ। यसले धेरैवटा क्षेत्रमा यसले काम गर्नेछ, हामीलाई थाहा छ। यो परमेश्वरको योजनाको पूर्णता पनि हो भनिकन बाइबलले बताउँछ। ख्रीष्टको दोस्रो आगमनले कसरी काम गर्छ अथवा दोस्रो आगमनको उद्देश्य के हो त भन्दा पहिलो थेसलोनिकी 4 अध्याय जसको 16 र 17 यसरी लेखेको छ, किनभने प्रभु स्वयं ठुलो आवाजसहित प्रधान स्वर्गदूतहरूको स्वर र परमेश्वरको तुरैको आवाजसहित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू पहिला बौरी उठ्नेछन्, त्यसपछि हामी जो जीवित छौँ, हामी बाँकी रहन्छौँ, तिनीहरूसँगै बादलमा उचालिनेछौँ र परमप्रभुलाई हामी उहाँलाई भेट्नेछौँ। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ र प्रभुको महिमा गर्नेछौँ। यहाँबाट हामी जान्नेछौँ कि ख्रीष्टको दोस्रो आगमनको पहिलो कार्य मरेकाहरूलाई पुनरुत्थान गर्नु र जीवितहरूलाई महिमित रूपमा चाहिँ यहाँनिर परिवर्तन गर्नु भनिकन पनि हामीले थाहा गर्न सक्दछौँ। र अर्को कुरा चाहिँ पापीहरूको न्याय गर्नको लागि पनि ख्रीष्टको दोस्रो आगमन हुनेछ, जसलाई मत्ती 25 अध्याय जसको 31 र 32 यसरी लेखेको छ, जब मानिसको पुत्रको आग आफ्नो महिमामा आउनुहुनेछ र सबै स्वर्गदूतहरू सँगै आउनेछ, तब उहाँ आफ्ना महिमाको सिंहासनमा बस्नुहुनेछ र सबै जाति जातिहरू उहाँको सामुन्ने जम्मा गरिनेछन् र उहाँले तिनीहरूलाई गोठालोले भेडा र बाख्रालाई छुट्याउनु भए झैँ छुट्याउनुहुनेछ। येशूको न्यायको दिन सबैको कर्म अनुसारको फल फैसला हुनेछ। मानिसले जस्तो कर्म गर्छ त्यस्तै प्रतिफल उसले त्यो दिनमा पाउनेछ। त्यसकारण हामीले यह याद गर्न सक्छौँ कि ख्रीष्टको आगमन चाहिँ न्यायको निम्ति पनि हुनेछ। त्यसैगरी येशूको आगमन चाहिँ उहाँका शत्रुहरूलाई परास्त गर्न अथवा शैतानलाई नाश गर्नको निम्ति पनि हुनेछ भनिकन बाइबलले हामीलाई बताउँदछ। बाइबलमा प्रकाशको पुस्तक 19 अध्याय जसको 11 देखि 16 सम्म गएर हामीले हेऱ्यौँ भनेदेखि येशू चाहिँ विजयको रूपमा आउनुहुनेछ, उहाँले न्याय गर्नुहुनेछ अनि उहाँले युद्ध गर्नुहुनेछ र आफ्नो शत्रुहरूलाई परास्त गर्नुहुनेछ भन्ने कुरा हामी त्यहाँनिर देख्न पाउँदछौँ, जसलाई प्रकाश 21 को 1 देखि 4 गएर यसरी लेखेको छ, तब मैले नयाँ स्वर्ग र नयाँ पृथ्वी देखेँ, किनभने पहिलो स्वर्ग र पहिलो पृथ्वी बितिसकेका थिए, समुद्र तब थिँदै थिएनन् र परमेश्वरले हरेक आँसुलाई तिनीहरूका आँखाबाट पुछिदिनुहुनेछ। अब मृत्यु हुने छैन, न शोक हुनेछ, न रुवाई हुनेछ, न पीडा रहनेछ, किनभने पहिलेका कुरा बितिसके। यो परमेश्वरको अनुग्रह र कृपाबाट हुनेछ। यो परमेश्वरको योजना हुनेछ, जहाँ पाप अनि मृत्युको अन्त हुनेछ, जहाँ कुनै पनि दुर्बलता र कष्ट रहने छैन। परमप्रभुको वचनले हामीलाई यही नै बताउँदछ। अब यसको लागि हामी कसरी तयारी गर्ने, अब कसरी तयारी रहने भन्ने पनि एउटा महत्त्वपूर्ण विषय हो। अनि ख्रीष्टको दोस्रो आगमनको लागि तयार हुनु चाहिँ हरेक विश्वासीको एउटा कर्तव्य हो भनिकन बाइबलले हामीलाई बताउँदछ र हामी यसैको लागि विश्वासमा पनि खडा छौँ। कसरी तयार रहने त भन्दा पहिलो कुरा पश्चाताप र विश्वासद्वारा तपाईँ र म ख्रीष्टको आगमनको तयारी गर्नुपर्ने हुन्छ, जसलाई प्रेरितको पुस्तक 3 अध्यायको 19 यसरी लेखेको छ, यसकारण पश्चाताप गर र परमेश्वरतिर फर्क ताकि तिमीहरूका पाप मेटिउन्। येशूलाई ग्रहण गर्नु नै पहिलो एउटा ख्रीष्टको आगमनको तयारीको कदम हो भनेदेखि पश्चाताप गर्नु, पापबाट फर्किनु पनि प्रभुको आगमनको लागि तयारी गर्ने पाटो। हामी यदि पश्चाताप गर्दैनौँ, हामी विश्वास गर्दैनौँ भनेदेखि ख्रीष्टको दोस्रो आगमन हाम्रो लागि एकदमै डरलाग्दो बन्नेछ। तर जब हामी पश्चाताप गर्छौँ, विश्वास गर्छौँ र आफ्नो जीवनलाई सुधार्दै लान्छौँ भने ख्रीष्टको दोस्रो आगमन हाम्रो निम्ति पनि महिमाको आगमन हुनेछ भनिकन बाइबलले बताउँदछ। दोस्रो कुरा पवित्र जीवन जिउने पनि बिताउनको निम्ति पनि बाइबलले हामीलाई अगुवाई गर्दछ। दोस्रो पत्रुस 3 अध्याय जसको 11 र 12 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, यी सबै कुराहरू यसरी नष्ट हुने भएकोले तिमीहरू कस्ता मानिस हुनुपर्छ, पवित्र आचरण र भक्तिमा परमेश्वरको दिनको प्रतीक्षा र त्यसलाई छिट्टै ल्याउने प्रयास गर्नुपर्छ भनिकन पनि बाइबलले हामीलाई बताएको छ। त्यसकारण ख्रीष्टको दोस्रो आगमनमा आफूले आफूलाई पवित्रतामा लाने, पवित्र जीवन जिउने र पवित्र आचरण अपनाउने बाइबलको एउटा आज्ञा हो। र तेस्रो कुरा सुसमाचार प्रचार गरिकन पनि तपाईँले ख्रीष्टको आगमनको तयारी गर्न सक्नुहुन्छ। बाइबलमा मत्तीको पुस्तक 28 अध्याय जसको 19 र 20 मा येशूले भन्नुभएका कुरालाई यसरी हामी बुझ्न सक्छौँ। यसकारण जाओ, सबै जातिका मानिसहरूलाई चेला बनाओ र तिमीहरूले तिनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले जे जे कुरा तिमीलाई सिकाएँ त्यही कुरा तिनीहरूलाई गर्न पनि सिकाऊ भनिकन परमेश्वरको वचनले लेखेको हामी थाहा गर्न सक्छौँ। त्यसकारण सुसमाचार प्रचार पनि ख्रीष्टको दोस्रो आगमनको तयारी हो भनिकन बाइबलले हामीलाई बताउँदछ। अन्तिम कुरा हामीले याद गर्नुपर्ने कुरा, प्रार्थनामा दृढ रहनु चाहिँ ख्रीष्टको दोस्रो आगमनको निम्ति सबैभन्दा मुख्य तयारी हो। बाइबलले हामीलाई यही नै बताउँछ। लुका 21:36 यसरी लेखेको छ, सधैँ प्रार्थना गर ताकि सबै कुराहरूबाट बाँच्न र मानिसको पुत्रको सामुन्ने उभिन योग्य ठहरिन सक भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ प्रार्थना नै ख्रीष्टको दोस्रो आगमनको सबैभन्दा मूलभूत तरिका हो। जब तपाईँ प्रार्थनामा जिउनुहुन्छ यसले तपाईँलाई साँच्चै नै प्रभुको महिमामा, प्रभुको उपस्थितिमा लान्छ र यसले ख्रीष्टको दोस्रो आगमनमा तपाईँलाई पवित्र, निष्कलङ्क र महिमित तुल्याउँछ भन्ने कुरा बाइबलले हामीलाई बताएको छ। अन्तमा हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, ख्रीष्टको दोस्रो आगमन निश्चित छ। प्रकाश 22:12 उहाँले भन्नुभयो, हेर म चाँडै आउँछु र मेरो इनाम मसँग छ, हरेकलाई उसको काम अनुसार दिनेछु। यो प्रश्न होइन, यो उहाँले कहिले आउनुहुनेछ, बरु हामी कसरी तयार रहने भन्ने कुरा चाहिँ उहाँको आज्ञा हो। हामीले पश्चाताप गर्नुपर्छ, विश्वासमा दृढ रहनुपर्छ र परमेश्वरको वचनअनुसार आफ्नो जीवनलाई बिताउनुपर्छ। यसले तपाईँ र मलाई परमेश्वरको महिमाको निम्ति तयार गर्छ र परमप्रभुको उपस्थितिमा हामी असल प्रकारले अगाडि बढ्न सक्नेछौँ। यतिका समय हामीसँग रहनुभयो, परमेश्वरको आराधना र उहाँको उपस्थितिमा खडा रहनुभयो। आज साँच्चै नै तपाईँ परमेश्वरको निम्ति परमेश्वरको आगमनको तयारी गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्दै परमेश्वरको महिमामा जानेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी शरीरमा छौँ, दुर्बल छौँ, तपाईँको दोस्रो आगमनको लागि हामी तयारी गर्दैछौँ। हामीले हाम्रो जीवनको सबै दुर्बल हिस्साहरूलाई तपाईँ येशूको रगत बोल्छु। हामी हाम्रो कमी कमजोरीलाई तपाईँ येशूको रगत बोल्छु। प्रभु, कतिवटा कुरामा हामी चुकेका छौँ, तर तपाईँको वचनले भने जस्तै गरी प्रभु तपाईँमा विश्वास गर्ने, तपाईँसँग आफ्ना पापहरूलाई पश्चाताप गर्ने, तपाईँले दिनुभएको अनन्त जीवनको महिमालाई आफ्नो जीवनमा बोलावट गर्ने, पवित्र जीवन जिउने, सुसमाचारको कार्य गर्ने अनि प्रार्थनामा जीवन जिउन हामी हरेकलाई अगुवाई गर्नुहोस्। त्यसद्वारा तपाईँको ठुलो आदर, महिमा अनि प्रशंसा भएको होस्। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँको नाउँको बढाइ, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार होस्। यति भन्दा चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हाम्रो सामर्थ्य परमेश्वरले हामीलाई सबै परिस्थितिमा उहाँको दोस्रो आगमनको लागि हामीलाई तयार गर्नुहुनेछ र हामी उहाँको राज्यमा जानेछौँ र उहाँलाई महिमा गर्नेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। साथै तपाईँहरूको प्रार्थनामा हाम्रो सेवकाईको लागि, मण्डली भवन मर्मतको लागि अनि पाहुना घरको लागि पनि तपाईँले प्रार्थनामा याद गरिदिनु होला, ताकि यी सबै कुराद्वारा प्रभुको नाउँ र प्रभुको महिमा हुनेछ। यसले तपाईँको जीवनबाट अनि मेरो जीवनबाट परमेश्वरको आराधना र उहाँको प्रशंसा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।